घुँडामा टेक्ने ढाडमा हान्ने, ढाडमा टेक्ने कञ्चटमा हान्ने, ढाड कञ्चटमा टेक्ने टाउकोमा हान्ने, यो खेल यही हो कि भन्ने पनि लाग्छ कता कता। मैले सम्मानित स्थानीय सरकारबाट एउटा चिठी गयो, मैले हेरेँ त्यो, र मैले आज बिहान मात्रै मेरो पार्टीका पूर्व नगर अध्यक्षहरूसँग परामर्श गरेँ। कतै हाम्रो पार्टीले यो विषयमा अध्यक्ष फेरिँदै गर्दा, भर्खर निर्वाचित हुँदै गर्दा पूर्व अध्यक्षहरूको राय के छ यो विषयमा भन्ने मैले परामर्श गरेँ। राय एउटै रहेछ। म अहिले आउँदासम्म हाम्रो पार्टीको दृष्टिकोण एउटै छ र एउटै भएको छ। त्यसैले मलाई के लाग्छ भने हाम्रो पार्टीको तर्फबाट अहिले हामी सहमति सरकारमा पनि छौँ, सरकारको नेतृत्व फरक पार्टीलाई गर्न दिएका छौँ, गर्नुभएको छ। त्यो पार्टीको प्रधानमन्त्रीको पार्टीको नेतृत्वको व्यक्ति दलको नेताहरू यहाँ आइदिनु भएन, त्यो चिन्ताको विषय हो। उहाँहरूलाई खबर कति पुग्यो पुगेन त्यो विषयमा हामी पनि छलफल गरौँला। खेर त्यो केही छैन। पक्ष र विपक्ष चाहिँ हुन्छ, राम्रो काम गर्दा पनि हुन्छ, नराम्रो काम गर्दा पनि हुन्छ। तर विश्वास के गरौँ भने हामी सबैले यहाँ उपस्थित भएका सबैले एउटा विश्वास के गरौँ भने मलाई लाग्छ सिडिओ साहब यहाँ त्यत्तिकै आउनु भएको छैन होला। सुरक्षा प्रमुखहरूसहित उहाँ आफै आउनुभएको छ। उहाँको इतिहास हेर्दा काम गर्ने सिडिओ साहब नै हुनुहुन्छ, निडरताका साथ प्रस्तुत हुने सिडिओ साहब हुनुहुन्छ भन्ने मेरो बुझाइ छ र मैले त्यो बुझेको पनि छु। र के छ त एकचोटि राजनीतिक दलहरूको, नागरिक समाजको उहाँले बुझ्न चाहनुभयो, चासो लिन चाहनुभयो, त्यो स्वाभाविक पनि होला र हामी सबैले हाम्रो धारणा चाहिँ राख्यौँ। तर एउटा कुरा चाहिँ के हो भने कोहलपुर साँच्चैमा भन्दा हामी सबै राजनीतिक दल एक ठाउँमा उभिनै पर्ने जरुरी छ। यहाँको नागरिक समाज, सङ्घ संस्था एक ठाउँमा उभिनै पर्ने जरुरी छ। किनभने कोहलपुर डम्पिङ साइट चाहिँ होइन र यसलाई डम्पिङ साइट बनाउन दिनु पनि हुँदैन। यो आधारमा कोहलपुर का सबै राजनीतिक कर्मीहरू एक ठाउँमा हुनुपर्छ। जहाँसम्म अतिक्रमित क्षेत्रहरूलाई खाली गराउने भन्ने कुराहरू छ, हाम्रो पार्टी नेकपा एमालेको स्पष्ट दृष्टिकोण छ। त्यो हिजो पनि हो, आज पनि छ। र भोलि म अलिकति मेयर साहबलाई आग्रह गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट, योभन्दा अगाडि, तपाईँभन्दा अगाडिको मेयर साहब यहीँ अगाडि हुनुहुन्छ, उहाँको पालामा कोहलपुर नगरपालिकाभित्र 15वटै वार्डमा अतिक्रमित जग्गाहरूको छानबिन समिति बनेको थियो। त्यो छानबिन समितिले एउटा डाटा प्रस्तुत गरेको थियो। त्यो तपाईँलाई सहज हुने गरी यो कोहलपुर नगरपालिकामा त्यो रेकर्ड हुनुपर्छ र छ पनि भन्ने मलाई लाग्छ। त्यसका आधारले तपाईँले 15वटै वार्डभित्रका साँच्चै भन्नुहुन्छ भने क्रिकेट मैदानको मात्रै कुरा होइन, आज कोहलपुर वार्ड नम्बर 4 को कार्यालय अतिक्रमित क्षेत्रमा छ, पूर्जा वितरण भएका छन्, तर त्यो जग्गा राज्यको भन्ने भइरहेको छ। त्यस अर्थले हामी सबै एकचोटि गम्भीर बनौँ र सोचौँ, को पार्टीको नेताभन्दा, को पार्टीको कार्यकर्ताभन्दा कोहलपुर बनाउने हकमा हामी सबै गम्भीर भएर लाग्यौँ भने यो अप्ठ्यारो विषय पनि होइन। एउटा कुरा चाहिँ मैले मेयर साहबलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको खाका चाहिँ आएको छ, तर एउटा कुरा के आएन भने यो भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई तपाईँहरूले व्यवस्थापन गर्न खोजेको या होइन हो भने त्यो कुरा पनि यो आजको बैठकमा प्रश्न आउनु पर्थ्यो, होइन भने पनि त्यो प्रश्न आउनु पर्थ्यो। उहाँहरूलाई अन्यत्र कोहलपुर नगरपालिकाभित्र काहीँ स्थानान्तरण गर्ने र जग्गा उपलब्ध गराउने हो भने पनि त्यो कुरा पनि स्पष्ट आउनु पर्थ्यो, त्यो आएको छैन। खेर यसमा पनि तपाईँहरूको गम्भीर ध्यान होस् र राजनीतिक दलहरूको सहकार्यमा तपाईँहरूले यो एजेन्डा प्रस्तुत गरिदिँदाखेरि राम्रो होला भन्ने लाग्छ। धेरै साथीहरूले भन्नुभयो अब सर्वदलीय बैठक नगरौँ भनेर, सर्वपक्षीय सर्व यो विषयमा चाहिँ नगरौँ भन्ने मेरो आग्रह। गर्न पटक पटक पर्छ, तर यो अतिक्रमित क्षेत्र हटाउने विषयमा चाहिँ पटक पटक नगरौँ, यसलाई अन्तिम गरौँ आज। मेरो पनि त्यो आग्रह छ मेयर साहबसँग। र दोस्रो कुरा के छ भने नेपाल सरकारको प्रधानमन्त्री भने नि नेपाल सरकारकै प्रधानमन्त्री होला, धेरै आशंका पनि नगरौँ प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीलाई धेरै आशंका पनि नगरौँ। नेपाल सरकारकै प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै माताहरूको गृहमन्त्री हुनुहुन्छ। गृहमन्त्रीज्यूले परिपत्र गर्नुभएको छ त, गरिसक्नुभयो त गृहमन्त्रीज्यूले परिपत्र।
सम्बन्धित सुरक्षा निकाय गृह मन्त्रालय अन्तर्गत हुने होला। अब यो यति धेरै सिडिओ साहबमाथि पनि आशंका व्यक्त नगरिदिउँ, हामी गर्दैनौँ है। त्यस कारणले यो कुरामा त हामी सबैको धारणा दृष्टिकोण एउटै भएको छ। अतिक्रमित क्षेत्रलाई उठाउने, तत्काल उठाउने। म मेयर साहबसँग अलिकति मेरो दल रुष्ट पनि छ, म त्यो पनि आग्रह गर्न चाहन्छु सार्वजनिक रूपमा। कोहलपुरको सानो बस पार्कलाई व्यवस्थित गर्ने, त्यहाँबाट त्यो बस पार्क हटाउने, त्यहाँको टहराहरूले अव्यवस्थित भयो, त्यहाँ चाहिँ हटाउनु पर्यो र यसलाई हटाइसकेपछि तत्काल 15 दिन 1 महिनाको टाइम दिएर अतिक्रमित अन्य क्षेत्र पनि हटाइने भन्ने वचनबद्धता पनि भएको थियो। तर त्यो बस पार्क मात्रै उठ्यो कि त्यहाँको बिचरा टहराहरू मात्रै उठे, अन्य ठाउँ कहीँ उठेनन्। आँट गर्नुभएको छ। नेकपा एमालेको पूर्ण समर्थन छ तपाईँलाई कोहलपुर बनाउने विषयमा, कोहलपुरको विकास निर्माणमा र सार्वजनिक जग्गाहरूलाई अतिक्रमित जग्गाहरूलाई हटाउने कुरामा र यस्ता जग्गा जमिनहरू स्थानीय सरकारको मातहतमा ल्याउने कुरामा नेकपा एमाले हिजो पनि तपाईँको साथमा छ, आज पनि तपाईँको साथमा छ र भोलि पनि तपाईँको साथमा हुनेछ भन्ने कुरा राख्दै यहाँको सम्पूर्ण नागरिक समाज, पत्रकार साथीहरू र सबै एकजुट भएर यो कार्यमा होस्टेमा हैँसे गरेर शान्ति सुरक्षामा खटिनुभएका सुरक्षा निकायका प्रमुखहरूलाई, स्थानीय सरकारलाई सहयोग गरौँ भन्ने कुराहरू आग्रह गर्दै अन्तमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको दललाई पनि यो कार्यमा सँगै हिँडाल्नका लागि हामी सबैले प्रयत्न गरौँ, पहल गरौँ भन्ने अनुरोध गर्दै बिदा हुन्छु।
धन्यवाद।